Hey, hi everyone, welcome back again. तपाईहरुको स्कोर कार्ड डाउनलोड गर्नको लागि म अर्को भिडियो लिएर आइसकेको छु। तपाईहरुलाई भनेको थिएँ entrance.gov.np मा यहाँ आए पछाडि तपाईहरुले यहाँ तपाईँले आफ्नो रोल नम्बर हाल्नुपर्ने हुन्छ, ठिक छ। तपाईको आफ्नो रोल नम्बर हाल्नुहोस्, यहाँ रोल नम्बर हाल्नुहोस् र त्यस पछाडि तपाईको यहाँ डेट अफ बर्थ हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस् अनि त्यस पछाडि तपाईको पासवर्ड हाल्नुहोस् यहाँ, ठिक छ। पासवर्ड हाल्नुहोस्। पासवर्ड हालेपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ स्कोर कार्ड जेनेरेट भएर आइसकेको छ। यहाँ स्कोर कार्ड यहाँ हेर्न सक्नुहुन्छ तपाईको डिटेल आइसकेको छ। यहाँ तपाईको प्राप्त अङ्क जुन छ यहाँ हेर्नुहोस्, बहिनीको यहाँ 77 आएको छ र उसको जुन र्याङ्क आएको छ 809, यहाँ हेर्न सक्नुहुन्छ। र उसले यहाँ उसको अर्को जुन डिटेल छ, केही केहीको डिटेल यहाँ आएको छ, यहाँ केही इन्फर्मेसनहरू दिएको छ, तपाईहरुले पढ्नु होला यहाँ, ठिक छ। म अर्को जुन भिडियो लिएर आउने छु तपाईको यहाँ, अर्को भिडियोमा तपाईहरुको त्यो कलेज अफर लेटरको जुन अर्को भिडियो हुनेछ मेरो कलेज अफरको लागि हो। यो तपाईको स्कोर कार्ड कसरी डाउनलोड गर्ने यो प्रक्रिया तपाईहरुले हेर्नुभयो होला। तपाईहरुको लागि ठुलो अपडेट अगेन लिएर आएको छु। तपाईहरुले धेरै माया गरिदिनु भएको छ र वेट पनि गर्नुभएको थियो मेरो भिडियोको लागि। अलिकति ढिला त भयो रिजल्ट, तर आयो, आज चाहिँ रिजल्ट चाहिँ आजै आयो, ठिक छ। तपाईहरुले अलि नेगेटिभ फिडब्याक पनि दिनुभएको थियो, तर धेरैले माया गरिदिनु भएको थियो, धेरैले वेट पनि गर्नुभएको थियो र फाइनली हाम्रो रिजल्ट आइसकेको छ र तपाईहरुको रिजल्ट आएको छ, पास हुनुभएको छ र यत्रो सपोर्ट मैले गरिदिएको छु तपाईहरुलाई भिडियो लेटेस्ट अपडेट गर्नको लागि। तपाईहरुले माया गरिदिनु होला। इनकेस तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, प्लिज गरिदिनु होला, किनकि मैले धेरै मेहनत गरेर धेरै टाइम वेस्ट गरेर आफ्नो यहाँ आफ्नो आज जब पनि गएको छैन। आज तपाईहरुको सहयोगको लागि म आज लिभ पनि लिएको थिएँ र लेटेस्ट भिडियो मैले तपाईले जसरी प्रमिस गरेको थिएँ मैले लेटेस्ट भिडियो लिएर आइसकेको छु। तपाईहरु चेक गर्नुहोस् आफ्नो रिजल्ट र रिजल्ट चेक गरिसके पछाडि अब तपाईको एडमिसन लेटर कसरी डाउनलोड गर्ने त्यो पनि प्रक्रिया देखाउने छु। र तपाईको जुन कन्सोलिडेटेड लिस्ट थियो हाम्रो हैन, यहाँबाट तपाईले भनेको थियो डाउनलोड गर्नुहोस् आफ्नो कन्सोलिडेटेड लिस्ट। यहाँ काठमाडौँ मेट्रो रिजल्ट लिस्ट मैले हालेको थिएँ यहाँ, तपाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। यो डाउनलोड भइसके पछाडि तपाईहरु ओपन गर्नुहोस् यसलाई, ठिक छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, म ओपन गर्छु यसलाई यहाँ। Okay, let's open this. Open गरिसके पछाडि यहाँ तपाई आफ्नो नाम कन्ट्रोल एफ गर्नुहोस्। कन्ट्रोल एफ गरेर त्यसपछि सर्च गर्नुहोस् आफ्नो नाम, अनि यहाँ हेर्नुहोस् तपाईको नाम कहाँ छ, ठिक छ। यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुको आफ्नो नाम। यहाँ हेर्नुहोस्, खुसी जयसवाल भन्ने मेरो बहिनी छ, उसको स्कोर 77 आएको छ, उसको ओभरअल र्याङ्क 809 मा आएको छ। तपाईहरु पनि आफ्नो सर्च गरेर यसरी हेर्न सक्नुहुन्छ, ठिक छ। तपाईहरु हेर्नुहोस् र तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला र धेरै धेरै बधाई छ तपाईहरुलाई। फाइनली रिजल्ट आयो, जुन कलेज पनि पाए नि तपाईहरु एडमिसन गराउनुहोस्, किनकि पैसा तिरेर पढेर काम छैन, तपाईहरुले सेल्फ स्टडी गर्नुपर्छ मेनली। तपाईले जुन कलेज पाए नि एडमिसन गराउनुहोस्, ठिक छ। म अर्को भिडियो लिएर आउँछु जुन त्यसमा तपाईले देखाउँछु कि अफर लेटर कस्तो देख्छ भनेर, ठिक छ। आजको अहिलेको लागि यति नै। Thank you, thank you so much for watching this video.